3 वर्षकै उमेरमा पढ्न लेख्न जान्ने भन्ने हुँदैन। त्योभन्दा अगाडि उनीहरूले पढ्ने र लेख्ने सिपहरूको विकास भएको हुनुपर्छ। पढ्ने लेख्ने सिपको लागि उनीहरूको पढाइको लागि चाहिँ सुन्ने क्षमताको विकास अथवा बुझ्न, बोल्न, सोच्न, यो बुद्धिको विकास, कानको विकासहरू हुनुपर्छ भने लेख्नको लागि हातका औँलाहरू त्यही अनुसारले विकास भएको हुनुपर्छ। हामीले चाँडै पढ्ने लेख्ने काम लगायौँ र पढ्न लेख्न धेरै लगायौँ भने चाहिँ उनीहरूलाई एक किसिमको तनाव पर्छ। यसलाई एकाडेमिक प्रेसर पनि भन्छौँ हामीले। यस्तो एकाडेमिक प्रेसरहरू चाहिँ परीक्षाको डर, धेरै होमवर्क, छिट्टै पढ्न लेख्न लगाउनु, अरू साथीहरूसँग तुलना गर्नु, घरमा पनि उनीहरूलाई चाहिँ खालि पढ पढ मात्रै भन्नुहरू चाहिँ यी स्रोतहरू हुन्। यस्ता कुराले बालबालिकाहरूको व्यवहारहरूमा विचलन आउने, पढाइमा राम्रो गर्न नसक्ने, पढाइप्रति भनौँ न उनीहरूको चाहिँ इन्ट्रेस्ट नै घटेर जाने, सँगसँगै उनीहरू खाना नखाने अथवा धेरै खाने, नसुत्ने, राति झस्किने अनि एकदमै धेरै झगडा गर्ने यस्ता खालका व्यवहारका विचलनहरू पनि यो एकाडेमिक तनावका कारणले आउने गर्दछन्। त्यसैले अभिभावक र शिक्षकहरूले चाहिँ बालबालिकाको मनोभावना बुझेर बालबालिकालाई पढ्ने लेख्ने सिपको विकास गराउनुपर्छ। चाँडै पढ्न लेख्न लगाउने भन्दा पनि उनीहरूलाई पढ्न लेख्ने वातावरण चाहिँ तयार गरिदिनुपर्छ।